हेलो अनि ह्याप्पी दिवाली हजुर सबैजनालाई। फेरि पनि welcome back छ मेरो न्यू डे न्यू भ्लगमा। आजको भ्लग चाहिँ इभिनिङमा स्टार्ट हुँदैछ, किनभने दिनभरि म बिजी थिएँ मन्दिर डेकोरेट गर्नु यताउता सबै गर्दा। अन्त अहिले चाहिँ रेडी भएर अब चाहिँ पूजा गर्न आँटेको। एक्चुली भन्नुपर्दा चाहिँ मेरो हस्बेन्ड चाहिँ छैन, ऊ ड्युटी गइरहेको छ हो अहिले। बिचराको 12 बजीसम्म ड्युटी छ आज। अन्त म र बेबी गर्ल मात्रै हो पूजा गर्ने, किनभने मम्मीहरूको मनाउनु हुँदैन। अन्त त्यही भएर म नै पुरा सबै कामहरू गरिरहेको थिएँ, त्यही भएर चाहिँ मैले दिनमा भ्लग गर्नु पाइनँ। अन्त अहिले चाहिँ गर्नु आँटेको। अब चाहिँ के गर्ने हो कसो गर्ने हो है त्योहरू तपाईँलाई देखाउँछु ल। पूजाहरू गर्ने तपाईँको भइसक्यो होला। अनि मेरो भ्लग चाहिँ जहिले पनि लेट आउँछ हो, यो दिवालीको भ्लग चाहिँ अब 2-3 दिन छोडेर आउँछ, त्यसको लागि सरी, किनभने एडिट गर्ने टाइम है बेबीसँग त्यस्तै नै हुन्छ मेरोमा, कोही बेला टाइम हुन्छ कोही बेला हुँदैन, त्यस्तै हुन्छ। सो हेरिदिनुहोस् न ल। यो चाहिँ पापाले पूजा गर्न आँट्नु भएको छ
लाइट्सको नोटिफिकेसन भयो भने चाहिँ एउटा कुरा आयो।
मन्दिरमा मात्रै है, खै माथि
मन्दिरको मात्रै माथि। अन्त यहाँ माथि चाहिँ हाम्रो घरको मन्दिर हो। यहाँ चाहिँ मैले यसरी बनाएको छु। क्यास नभएर पैसा पनि छैन मन्दिर जानु त। मेरो मन्दिर चाहिँ यस्तो बनेको छ। यो चाहिँ हाम्रो घरको मन्दिर। मुनि चाहिँ मैले यस्तो राखेको छु भगवान्हरू मेरो। यसरी मैले एक्लैले डेकोरेट गरेको यो चाहिँ, कसैको सहयोग छैन मेरो, कसैको पनि छैन। यस्तो छ, रेडी छ, तर के गर्नु अफसोसको बात म पनि रेडी छु। अफसोस चाहिँ यो हो मेरो बेबी गर्ल सुतिरहेको छ। यहाँ के भयो पनि, ओइ ओइ अलिकति लुगा सुगा फेर
सर्दी लाग्यो, बिमारी भइरहेको छ।
भाइ। त्यस्तो सर्दी त मलाई कति दिन लाग्यो लाग्यो। मम्मी भर्खर नुहाउनु बसिरहेको छ, पापा नुहाएर रेडी नै छ पापा अलमोस्ट हो। यहाँ मिठाईहरू यताउता है ब्याकग्राउन्डमा चलिरहेको छ। तपाईँहरूलाई म पूजा गर्ने टाइममा भेट्छु ल। अहिले के गर्दा अब बेबीको सुतिरहेको छ, ऊ रेडी त भइसक्यो, रेडी भएर सुतिरहेको छ।
ललु ह्याप्पी दिवाली भन त यहाँ, ह्याप्पी दिवाली भन त।
छिटो यता आऊ है, पूजा गर्न आऊ है, पूजा गर्न आऊ।
ए यो गेट चाहिँ
यो लक्ष्मी मातालाई प्रसाद चढाइदिए, सबै प्रसादहरू चढाइदिए,
ल यो फ्याँक
यहाँ मन्दिरमा चाहिँ लाइट छैन पा हाल्ने रहेछ नि त जग्गा, एउटा बल्ब हालिदिनु नि।
त्यो प्रसादहरू टकटक त्यहाँ राखिदिए। गणेशजीको त्यहाँनिर लड्डु राखिदिए एउटा।
तपाईँ चाहिँ कुन चाहिँ मन्दिरको पण्डित अरे बा?
म अब जेनरल पण्डित हो नि,
कहाँको चाहिँ?
कहीँ पनि लैजा, मन्दिरमा लैजा, पण्डितै हो।
के भन्नु चाहनुहुन्छ आजको दिनमा?
के भन्नु, बस हाम्रो घरमा लक्ष्मीजीले बास गरोस्, अहिलेसम्म पनि गरिरहनु भएको छ, त्यति नै हो।
एउटा गणेश चाहिँ यता पनि छ नि फेरि क्यामेराको पछाडि फेरि एउटा लड्डु चाहिँ चप्लक्क ल्यायो।
अब पापा आरती आरती।
वाह वाह वाह। जिवा गर मामालाई, छिटो मामालाई जिवा गर। छे गर छिटो छे।
भाग्यमानी हुनु है। ल अब जिउ गर न, जिउ गर। ए।
प्रसाद खुवाइ।
सो यो भ्लग चाहिँ म यहीँ एन्ड गर्नु जाँदैछु अनि stay tuned for the second part as well. अनि तपाईँहरूलाई कस्तो लाग्यो प्लिज कमेन्टमा भनिदिनुहोस् होला। अनि तपाईँहरूले कसरी मनाउनु भयो आफ्नो दिवाली त्यो पनि सेयर गरिदिनुहोस् होला कमेन्टमा। मैले जसरी अब अलिकति पूजासुजा गरेँ त्योहरू अब मबाट केही गल्ती भयो भने त्यसको लागि माफ गरिदिनुहोस् होला। And once again, thank you so much for watching. Please do like, share and subscribe my channel. Love you guys. Take care of yourself and your family as well. And happy Diwali once again. Bye bye. Good night.